नमस्कार सम्पूर्ण मेरा फेसबुक साथीहरूलाई। आज भदौ 2 गते 2081 साल भदौ 2 गते चाहिँ आकाश बडो राम्रोसित खुलेको छ। हेर्नुहोस्, यति राम्रो दृश्य देखिन्छ। हाम्रो गण्डकी प्रदेश 4 तनहुँ जिल्ला ब्यास 12 कर्लुङमा अवस्थित श्री कोटाकालिका मन्दिरलाई हेर्नुहोस्, यति राम्रो ठाउँमा छ नि। ल हेर्नुहोस्, हाम्रो तनहुँको स्विजरल्यान्ड चाहिँ भन्दा कम नपर्ला जस्तो लाग्छ। र आज चाहिँ हाम्रो यहाँ भदौको 2 गते मैले सरसफाइ अभियान चाहिँ चलाएको थिएँ। त्यसैमा चाहिँ सहभागी हुन केही साथीहरू त आउनुभएको छ। र अहिले चाहिँ आज घाम लागेको भएर यसो फुर्सद मिलाएर तपाईँहरूलाई अलिअलि हिमाल पनि देखिरह, एकदम राम्रो ठाउँ छ। र सबैले एकदम सक्दो सेयर गर्नुहोस्। हजुरहरूले सेयर गर्नको लागि चाहिँ नकन्जुसाइदिनु होला। सेयर, लाइक, कमेन्ट र केही सुझाव सल्लाहहरू पनि छन् भने चाहिँ हामीलाई भन्न नबिर्सिनु होला। हाम्रो श्री कोटाकालिका मन्दिरको नामबाट चाहिँ कोही कोही आउनुभएको छ आज श्रमदानको लागि, सरसफाइ कार्यक्रमलाई कोही आउनुभयो, भिडियो नबनाइदिनु है भन्नुभएको थियो, त्यही भएर चाहिँ हामीले बनाएन उहाँलाई देखाएर। दुईजना आउनुभयो, एकजना चाहिँ छिर्कनबाट यहाँ माइत आउनुभयो रहेछ। आज केटकेटीको स्कुल बिदा, त्यसै कारण आज र भोलि, र उहाँहरू चाहिँ आज र भोलि अब आज आइदिनु भयो, फेसबुकमा देख्नुभयो रहेछ मैले हालेको, अनि ल नि त हामी पनि अलिकति उ गर्छौँ भनेर आइदिनु भयो। हजुरहरू चाहिँ हाम्रो यही श्री कोटकालिका मन्दिरको युट्युबमा गएर चाहिँ हाम्रो पुरा भिडियो हेरिदिनु होला। र यदि तपाईँहरू यहाँ आउँदाखेरि कताबाट आउने भयो भने कमलबारी, यो हाम्रो देखिने कमलबारी हो। यो कमलबारी हुँदै यो बगलटौवा हुँदै यो जुन रोड आएको यो रोड पनि आउन सक्नुहुन्छ। डमौलीतिरबाट आउँदाखेरि भने, यता डमौलीतिरबाट आउँदाखेरि भने यति सुन्दर छ ल हेर्नु। अब हिमाल देखिन लाग्यो बिस्तारै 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 बिस्तारै। अब तपाईँको कुहिरो हट्दै गएछन्। अनि हजुरहरूको अब यताबाट छिर्कनतिरबाट आउनुभयो भने यताबाट छ। र हजुरहरूले गुगल म्यापमा पनि श्री कोटाकालिका मन्दिर घाँसीकुवा भनेर सर्च गर्नुभयो भने पनि एकदम मजाले देखाउँछ लोकेसन, त्यहाँबाट नि आउन सक्छ। एकचोटि अवश्य आउनु होला। हाम्रो यो ठाउँ यति सुन्दर छ, यहाँबाट हरेक दृश्य देखिन्छ। बन्दीपुर, तपाईँको रामकोट, बन्दीपुर, कुलुङ, तपाईँको यतापट्टि हाम्रो मैबलकोट, यता तनहुँसुर, अब तपाईँहरूको यता तनहुँसुरको यो डाँडा पुरै भइहाल्यो। अब क्यामेरा तपाईँको धेरै टाढासम्म त पुग्दैन, जहाँसम्म यो कमलबारी यो तल देखेको रोड तालघरे, तपाईँको अमरेनी, अब यो डमौली यो सबै देखेको, उताको डाँडा तपाईँको मानुङ भइहाल्यो। अब यो डाँडा सबैको नाम त थाहा छैन मलाई। आइदिनु होला, अवलोकन गरिदिनु होला। हाम्रो श्री कोटाकालिका मन्दिरमा ऊ भाइहरू आउनुभयो, पानी बोकेर आउनुभयो, उहाँहरू आइदिनु भयो आज। र सबैले सक्दो सेयर र युट्युब च्यानलमा पनि चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त नमस्कार।